के भन्नु छ प्यारेन्ट्सलाई? Guys, it's time for swimming. लगभग सबै लगिसकेको छ त हौ। एच भन्नु लगे।
पास चाहिँ गरिदिएर छ है।
सबै पास हो? सबै पास हो। Hello and what's up guys, welcome back in my new video. After a few distance, few gapping, I'm back होइन। सो त्यही आजको नयाँ ताजा भ्लगमा स्वागत छ। सो आज चाहिँ मेरो रिजल्ट छ होइन 11को। I know I'm pass already, त्यो पनि जस्ट फर कन्फर्मेसन रिजल्ट लिन जाँदैछु। प्यारेन्ट्सलाई नबोकेर पार्ट टाइम प्यारेन्ट्सलाई बोकेर जाँदैछु म। हामी मामालाई बोकेर जाँदैछु। ड्याडीहरू अब बिजी नभए नि बिजी छ भनिदिनु परेन। अब यदि केही कुरा लाग्यो भने पनि हामी बिचमै बस्छ नि त, लिक हुँदैन नि त हाम्रो एउटा प्राइभेसी। त्यसैले हामी जाँदैछौँ होइन। मामा भन्छ रक्स हो नि त। अब हेरौँ के भन्छ, तर कुरा त लाउँदैन होइन, किनकि मैले राम्रो पर्फर्मेन्स गरेँ, पर्फर्म भनेको क्या अरे, राम्रो एक्जाम दिएको छ। लाइक नपढे नि, पढ्न त पढ्यो, के भन्ने, पढ्न त पढ्यो। अब एक्जाम अब आफ्नो हिसाबले त पासै छु। अब लाइक जति चाहिन्छ त्यति त गरेको छ। अनि सरहरूलाई पनि जति चाहिन्छ त्यति गरेको छ, मार्क्स दिनु भइहाल्छ नि। त्यतिकै अहिले घर उता गएर थाहा पाउँछ। Let's see होइन अब के कसो हुन्छ, किनकि अब हामी फाइनल 12 पुग्नेवाला छौँ होइन। अल is well, जय श्रीराम, भगवान् छ, ढुक्क पास हो। त्यो अब त्यही हो जाउँ। त्यो मैले अस्ति पोस्ट हालेको थिएँ क्यारे कम्युनिटी पोस्टमा, गाइज एडमिट छु भनेर। त्यसमा थप्लेले भने त मैले मेरो हातमा लाइक फ्री हानेको थियो, अनि यो पानी चढाएको थियो, अनि मैले त्यही हातले लेखाएको थिएँ कि, अनि एडमिटको सट्टा एडमिन भएछ, त्यो भनेर त्यस्तै भएको रहेछ। त्यही अलिक सचाइदिएको छ होइन। अब जाउँ, नितेश पनि यहाँबाट आउँछ अरे, नितेशलाई पनि पिक गरौँ, त्यहाँबाट भाटभटेनी छिरेर नेपाली त चढौँ, त्यहाँबाट जाने। टमी ओ म्याचिङ केही गरी चित्त नबुझ्ने खालको रिजल्ट आयो भने पनि I have a better plan. हामी स्विमिङ जाने हो, घामले पनि साथ दिँदैछ बिस्तारै। यदि लाग्यो भने घाम लाग्यो भने आज स्विमिङ जाने हो, भोलि पनि जाने हो, पर्सि पनि जाने हो, जाँदै सधैँ जाने हो होइन। सो त्यही हो, अब जाउँ होइन, यहाँबाट नितेशलाई उठाऊँ, त्यो पनि आउँदैछ, त्यो पनि म अस्ति ढिलो उठाएर रहेछ, म पनि ढिलो उठाएँ। त्यसैले अहिले जस्ट आधी घन्टा बाँकी छ रिजल्टको प्रोग्राम सकिन। यसको के हुन्छ, हामीहरू भेला भइसक्यो, अब जाँदैछौँ रिजल्ट लिनलाई। कति भयो त्यो हेर्दै?
10:30।
10:30, ठ्याक्कै आधी घन्टा बाँकी छ, 11 बजीसम्म छ। जाउँ होइन, के कसो हुन्छ।
भोलि नै छ अरे भन्दै थियो।
भोलि के को?
भोलि नै छ, मतलब आज जसले लिएन भने त्यो भोलि नै ए म नि।
त्यसरी जाउँ नि त भोलि लिने। त्यस्तो मैले राम्ररी पढेर क्या नोटिसै, म त आज मात्रै होला 9 बजीदेखि 11 बजीसम्म, त्यसैले नि आजै लिनुपर्छ भने म हिँडेको के छैन। यदि भोलि नै छ भने त भइहाल्छ नि यार, भोलि झन् 9 बजे गयो नि हुन्थ्यो त, भोलि झन् स्याटरडे, केटै बोकेको पुरै ग्रुपै पल्टनै बोकेर जानुपर्ने नि। सो अब जाउँ होइन, अब गाडीमा अब लगभग आधी घन्टा त लाग्छ गाडीमा पनि। फर्स्ट टाइम यति छिटो बसमा आएको थिएँ, पछाडिबाट अर्को नै आउँदैछ। ल कहिले काहीँ यस्तो हुन्छ कि।
रेस चल्दैछ।
जाउँ। हामी पुग्यो हामी कलेजमा, कति दिनपछि यो बाटो हिँड्दैछौँ। ऊ त्यहाँ हाम्रो college. Let's go and take result. Guys, यो पालिको टपर जे होस् हाम्रो क्लासको यु पनि रहेछ, हामी नभए नि। लगभग सबै लगिसकेको छ त हौ। एच भन्नु लगे।
पास चाहिँ गरिदिएर छ है।
सबै पास हो? सबै पास हो।
पास चाहिँ गरिदिएर।
ल यो चाहिँ हुनु पऱ्यो है गाइज।
अब राम्रोसँग मिहिनेत गरेर अझै 12मा 11 ल्याएको जस्तो हुँदैन।
सर के भन्नु छ प्यारेन्ट्सलाई?
ठिक छ।
मेरो प्यारेन्ट्स हो।
बेहोसबाट अलिकति सुध्रिएछ। पहिला बेहोस नै भएर यसले हामीलाई है के के गर्यो के के गर्यो क्या है।
पास भयो। हामी पास नहुने कुरा हुन्छ त केटा हो। हेर मैले रिजल्ट लिइसकेँ होइन, हामी पास सबैमा मजाको मार्क्सले पास भएको, सरले पनि राम्रो कम्प्लिमेन्ट दिनुभएको, I'm good. अब टुवेल्भमा झन् गुड, यस्तै तालले पढ भने अब 11 बजी जस्तो पढाए। त्यही हो हाम्रो कलेजहरू गाइस। अब जाउँ होइन, अब स्विमिङ जाने हो, केटाहरूले फोन हान्छ क्या।
A few minutes later.
ए पास ढुक्क, 12 होइन अब 12। कसरी के भयो?
मासु गाँठो गरेको छ नि काटेको अपरेसन भन्नु।
ओ पास भयो? पास।
दुइटा।
दुइटा फेल?
यो मान्छे फेलै हो त।
हामी यस्तो हुनुपर्छ क्या, सबैमा पास होइन, तिम्रो पास होइन।
ल। पास हो,
ए यस्तो हुनुपर्छ नि त, हामी पनि पास हो सबैमा एक टु जेड। ल।
अरू
ल, कस्तो दुःख लाग्यो। ओ रिजल्ट झऱ्यो।
ए, मेरो पास भएको रिजल्ट झऱ्यो।
साइन्समा पास भएको हो नि त।
साइन्स।
जाउँ स्विमिङतिर टक्क लड्यो होइन। बाई। अब 10 दिनपछि के अरे 10 गतेदेखि छ क्यारे कलेज। त्यसै तबसम्म।
A few minutes later.
चाहिँ बाह्रवटा झरिसक्यो होइन, टक्क लगाएर यहाँबाट केटाहरूलाई बटुलो भने जस्तो जाउँ होइन। आज हाम्रो म्याम पनि बस्नु भएको रहेछ, नेपाली आजाद पनि जानुभएको रहेछ। सो जाउँ होइन, अब धेरै टाइम पास नगरिकन let's go स्विमिङतिर। गर्मी पनि त्यस्तै छ। Let's go. आज पनि स्विमिङ जाने प्लान छ, भोलि पनि स्विमिङ जाने प्लान छ। ओ स्विमिङ स्विमिङ, यो हप्ता धेरै नै स्विमिङ गयो केटाहरू त 5-6 चोटि गइसक्यो यो हप्ता। म चाहिँ टोटल गरेर 5 चोटि हुन्छ। Let's go. Vlog पनि गर्न पाएको थिएन त्यो हस्पिटलको कामले गरेर। एक स्टेप अलिकति सिरियस छु म, अलिक सिरियस कन्डिसनमा छु, त्यो पनि मलाई बाल थिएन। अलवेज इन्जोय your life, जेसुकै होस् भन्ने सुनाखान डायलग त्यही हो। त्यो अब त्यही हो, जम्प स्विमिङ। ओ डार्लिङ कता? सो गाइस हामी स्विमिङतिर चलेको। यहाँ सिकिस्त भएको मान्छे पनि छ त्यो पनि। अबे तेरो दाइ पास भयो थाहा छ सबमा, ढुक्क पास। यी दुईजना फेल भएको। यतातिर मामा छ, मैले आउँदाखेरि देखाएको थिएँ। टाढा मान्छेले साइलेन्सरमा हालेको छु, हेर्नुहोस् न।
सबैले त्यस्तो गर्छ।
सो गाइज अब हामी स्विमिङतिर जाउँ होइन। अरू केटाहरू आधालाई लोकेसन पठाइदिनुपर्छ, आफै आउँछ। सो let's go. गर्मीले च्यालेन्ज हान्यो क्या केटा, अब आज नि भोलि नि पर्सि नि जहिले जहिले।
कपाल कस्तो राम्रो छ।
हटे उता त। सो गाइज अँ जाउँ।
Many unbearable hours later.
हामी चाहिँ पुग्यो, यहाँ पनि बाटो खन्दा रहेछ हेर न गाइज। सो let's go. अब दुईजनालाई दुईवटा ग्रुपलाई लोकेसन पठाइदिनुहोस्। Guys it's time for swimming. Guys swimming pool. So guys हामी चाहिँ केटाहरू सबै आइसक्यो होइन। Let's go and play होइन। एकछिन 3 वर्ष निक्लिनुपर्छ, 1:30 भयो, आधी 1.5 घन्टा हुन्छ। हाम्रो स्विमिङ सक्यो, दुईजना चाहिँ त्यहाँ। Let's go. Swimming सक्यो, टक्क लगाएर जाँदैछ हामी रोड। तिनजना अर्को साथी अर्को स्कुटीहरूमा छ, तिनजना अर्को स्कुटीमा छ, तिनजना हामी बाइकमा छौँ। Let's go अब भएर उता होटलतिर। सो आजको लागि चाहिँ यति नै राखौँ होइन। See next ल, बाबा टाटा, टेक केयर। भोलि नै स्विमिङ छ, तर के भोलि पनि स्विमिङको बनाइराख्नु होइन। त्यही हो, let's go. छ क्या हो क्या यस मजा आयो होइन। आज म यहाँ दुईटैको आइफोन छिराइदिएको पानीमा, दामीवाला आएको छ। अब त्यो क्लिप मैले पाएँ भने चाहिँ हाल्छु, नभए त अब त्यही हो। सो let's go. मेरो चस्मा एउटा त सातो गरिदिरहेको होइन, फोनै स्विच अफ भएको भए गरिदिरहेको, तर के छैन।
फोन बिग्रेन भने
एउटा आइफोन 13 थियो, एउटा आइफोन 14 प्लस थियो, अनि एउटा 11 थियो। हो रिच किड हो नि त हामीहरू। के अरे के अरे? अँ म रेडी छु। आमालाई रेडी बस्यो है दिपु, दिपु अगाडि ट्राफिक हुन्छ। कता हो?